यो र्याली कुनै पार्टीको कुनै व्यक्तिको होइन दर्शक महानुभावहरू, यो र्याली त देशभक्त र राजा भक्तहरूको स्वरमा निस्किसकेका छन् दर्शक महानुभावहरू। अब पनि यहाँ हेर्न सक्नुहुन्छ राजावादी र देशप्रेमी नागरिकहरू जेनजी पुस्ताहरू पनि सरमा निस्केर राजा देश बचाऊ भनेर माग गरिरहेका छन् दर्शक महानुभावहरू। होइन, यो हजारौं हजारौं संख्यामा राजा चाहिन्छ भनेर सरमा निस्केका छन्। यो कुनै व्यक्तिहरू कुनै पार्टीको होइन दर्शक महानुभावहरू, यो त सिङ्गो नेपालीहरू यो राजा चाहिन्छ भनेर सरमा निस्केका छन्। र यहाँ जेनजी पुस्ताहरू पनि सरमा निस्केर तर्क विरोध गरिरहेका छन्, राजा चाहिन्छ भनिरहेका छन्। जेनजी पुस्ताले नै राजा चाहिन्छ भनेपछि अरूको के लाग्यो दर्शक महानुभावहरू? हिजो 24 घन्टामा सरकार ढालेका जेनजीहरू अब 24 घन्टाभित्र राजा ज्ञानेन्द्र शाहले राजगद्दी प्रवेश गर्छु भनेर खुल्ला चेतावनी दिइरहेका छन्। यो भने सिङ्गो कुनै भात मासुको लोभमा आएका होइनन् दर्शक महानुभावहरू, यो त सिङ्गो आफ्नो देशको लागि हितको लागि सरमा निस्केर चर्को आन्दोलन गरिरहेका छन्। जेनजी पुस्ता पनि सरमा निस्केर चर्को विरोध गरिरहेका छन्। जेनजी पुस्ताले भनिरहेका थिए कि हाम्रो माग भनेकै राष्ट्र संस्था पुनर्स्थापना हो र 2046 सालभन्दा अहिलेसम्म भ्रष्टाचारको सबै फाइल खोल्ने भनेको थियो, तर अहिलेसम्म कानमा तेल हालेर बसिरहेको छ नेपाल सरकार भनेर अहिले जेनजी पुस्ता समेत सरमा निस्केर चर्को विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ यसको लागि हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो कुनै पार्टीको लोभमा आएको होइन, कुनै भात मासु खान लागि आएको होइनन्, यिनीहरू सिङ्गो देश डुब्न लागेको नेपाल आमा रोइरहेको छ भनेर अहिले नेपाल आमालाई बचाउन लागि राजावादी देशप्रेमी नागरिक सरमा आइरहेका छन् दर्शक महानुभावहरू।
रोल्पादेखिबाट आएको छ। राज संस्था अनिवार्य हुनुपर्छ।
यो र्याली कुनै पार्टीको कुनै व्यक्तिको होइन दर्शक महानुभावहरू, यो र्याली त देशभक्त र राजा भक्तहरूको स्वरमा निस्किसकेका छन् दर्शक महानुभावहरू। राजा ज्ञानेन्द्र शाह जबसम्म राजगद्दी प्रवेश गर्दैन तबसम्म यो आन्दोलन नरोकिने भनेर विशाल र्याली स्वरमा निस्किसकेको छ दर्शक महानुभावहरू। अब पनि यहाँ हेर्न सक्नुहुन्छ राजावादी र देशप्रेमी नागरिकहरू जेनजी पुस्ताहरू पनि सरमा निस्केर राजा देश बचाऊ भनेर माग गरिरहेका छन् दर्शक महानुभावहरू। अब पनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ सुरक्षा घेरा पनि ठुलो सङ्ख्यामा रहेको छ भने यहाँ राजावादी देश प्रेमी सबैको उपस्थिति भइरहेको छ। यहाँ सुरक्षा घेरा पनि धेरै ठुलो सङ्ख्यामा रहेको छ भने राजावादी देशप्रेमी र जेनजी पुस्ता सबैको स्वरमा निस्केर सरकार विरुद्ध खुल्ला चेतावनी दिइरहेका छन्। जबसम्म राजा ज्ञानेन्द्र शाह राजगद्दीमा प्रवेश गर्दैनन् नि तबसम्म यो आन्दोलन भने नरोकिने भनेर खुल्ला खुल्ला चेतावनी दिइरहेका छन्। यो हजारौँको सङ्ख्यामा सरमा निस्केका छन् दर्शकबिन, यो कुनै एक दुईजना होइन, यो हजारौँ हजारौँ सङ्ख्यामा राजा चाहिन्छ भनेर सरमा निस्केका छन्। यो कुनै व्यक्तिहरू कुनै पार्टीको होइन दर्शक महानुभावहरू, यो त सिङ्गो नेपालीहरू यो राजा चाहिन्छ भनेर सरमा निस्केका छन्। र यहाँ जेनजी पुस्ताहरू पनि सरमा निस्केर तर्क विरोध गरिरहेका छन्, राजा चाहिन्छ भनिरहेका छन्। जेनजी पुस्ताले नै राजा चाहिन्छ भनेपछि अरूको के लाग्यो दर्शक महानुभावहरू? हिजो 24 घन्टामा सरकार ढालेका जेनजीहरू अब 24 घन्टाभित्र राजा ज्ञानेन्द्र शाहले राजगद्दी प्रवेश गर्छु भनेर खुल्ला चेतावनी दिइरहेका छन्। जेनजी पुस्ता र राजावादीहरू सँगै स्वरमा निस्किरहेका छन्। हजुर के भन्न चाहनुहुन्छ पक्कै पनि दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ सिङ्गो नेपालीहरू यहाँ अगाडि पनि ठुलो सङ्ख्यामा हिँडिरहेको छ भने टोली यहाँ सुरक्षा घेरा पनि ठुलो सङ्ख्यामा रहेको छ। राष्ट्रवादी र देशप्रेमी नागरिकहरू ठुलो सङ्ख्यामा सडकमा निस्किरहेका छन्। यहाँ वृद्ध 70-80 वर्षको बुवा आमादेखि लिएर यहाँ 13देखि 28 वर्षका जेनजी पुस्ता समेत सबै सडकमा निस्किरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो अगाडिको र्यालीमा जेनजी पुस्ताहरू हिँडिरहेका छन् भने यहाँ पछि राजावादी देशप्रेमी सबैको जेनजी पुस्ता सबैको उपस्थित भइरहेको छ दर्शक महानुभावहरू। यहाँ हेर्न सक्नुहुन्छ हामीले हजुरलाई देखाइरहेका छौँ। के भन्न चाहनुहुन्छ हजुर पक्कै कमेन्ट गर्नु भने नभुल्नुहोला दर्शक महानुभावहरू। यहाँ कतै बाइकहरू पड्काउँदै हिँडिरहेका छन् भने सयौँको सङ्ख्यामा बाइकहरू रहेका छन्। अघि सयौँको सङ्ख्यामा यहाँ राजावादी देशप्रेमी नागरिक जेनजी पुस्ताहरू रहेका छन् भने यहाँ अगाडि भने जेनजी पुस्ता हेर्न सक्नुहुन्छ। यहाँ सुरक्षा घेरा पनि त्यही आधारमा रहेको छ। यो काठमाडौँको रिङ रोड नै कब्जा भएको छ दर्शक महानुभावहरू। यो म्यान अहिले सामाकोशी चक्रपथको म्यान सडक नै कब्जा गरेका छन् राजावादी र देशप्रेमी नागरिकहरूले। हजुर के भन्न चाहनुहुन्छ पक्कै कमेन्ट गर्नुमा नभुल्नुहोला। यो भने सिङ्गो कुनै भात मासुको लोभमा आएका होइनन् दर्शक महानुभावहरू, यो त सिङ्गो आफ्नो देशको लागि हितको लागि सडकमा निस्केर चर्को आन्दोलन गरिरहेका छन्। अब पनि यहाँ हेर्न सक्नुहुन्छ जेनजी पुस्ताको माग पनि पुरा गरेर राष्ट्र संस्था पुनर्स्थापना गर भनिरहेर राजावादीको माग पनि राष्ट्र संस्था पुनर्स्थापना रहेको थियो। त्यसले गर्दा जेनजी पुस्ताको माग पनि त्यही भनिरहेका छन्। र यो सिङ्गो सिङ्गो नेपाल सडकमा निस्किसक्यो भन्दा पनि फरक नपर्ला। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ राजावादी र देशप्रेमी नागरिकहरूले यो काठमाडौँको रिङ रोड नै कब्जा गरिसकेका छन्। रिङ रोड नै काठमाडौँको रिङ रोड, यो चक्रपथ सामाकोशीको यो रिङ रोड, यो चाबेल जाने मेन रोड नै कब्जा गरिसकेका छन्। यहाँ हामी आफै पनि हेर्न सक्नुहुन्छ राजतन्त्र जिन्दाबादको नारा लगाउँदै अगाडि बढिरहेका छौँ। यहाँ जेनजी पुस्तादेखि लिएर राष्ट्रवादी र देशप्रेमी नागरिकहरू सबैको बीच भइरहेको छ। यहाँ सयौँको सङ्ख्यामा बाइकहरू पछाडि आइरहेको छ भने बाइक र्याली भइरहेको छ। अगाडि भने ब्यानर हिँडिरहेको छ, हामीले हजुरलाई देखाइरहेका छौँ। र यहाँ अगाडि सुरक्षा घेरा पनि ठुलो रहेको छ। यो सुरक्षा घेरा भनेको जेनजी आन्दोलनपछि यो प्रसिद्ध भइरहेको छ नेपाल सरकार पनि। जेनजीले बनेको सरकार, तर जेनजीको माग पुरा गर्न नसकेपछि जेनजी पुस्ता पनि सडकमा निस्केर चर्को विरोध गरिरहेका छन्। जेनजी पुस्ताले भनिरहेका थिए कि हाम्रो माग भनेकै राष्ट्र संस्था पुनर्स्थापना हो र 2046 सालभन्दा अहिलेसम्म भ्रष्टाचारको चाहिँ फाइल खोल्ने भनेको थियो, तर अहिलेसम्म कानमा तेल हालेर बसिरहेको छ नेपाल सरकार भनेर अहिले जेनजी पुस्ता समेत सडकमा निस्केर चर्को विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ यसको लागि हामीले हजुरले देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो कुनै पार्टीको रोममा आएको होइन, कुनै भात मासु खान लागि आएको होइनन्, यिनीहरू सिङ्गो देश डुब्न लागेको नेपाल आमा रोइरहेको छ भनेर अहिले नेपाल आमालाई बचाउन लागि राजावादी देशप्रेमी नागरिक सडकमा आइरहेका छन्। दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ पक्कै पनि यहाँ जेनजी पुस्ताहरूदेखि लिएर लगायतको उपस्थित भइरहेको छ। यहाँ हामीले अझै देखाइरहेका छौँ।
हत्यारालाई कारवाही गर,
दर्शक महानुभावहरू, जेनजी पुस्ताहरू पनि खडा एक्सनमा निस्किसकेका छन्।
हत्यारालाई कारवाही गर, हत्यारालाई
अब कारवाही गर र 2000
संविधान खारेज गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर, हतियारलाई कारवाही गर, हत्यारालाई कारवाही गर। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। हतियारलाई कारवाही गर, संविधान खारेज गर, संविधानलाई खारेज गर, सातै प्रदेश खारेज गर। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। कृपा द्वारा घेरा सरकारको।
दर्शक महानुभावहरू, अहिले हामीले सामाखुसी चोकदेखि देखाइराखेका छौँ। यहाँ राजा आऊ देश बचाऊ भन्दै मूल नाराका साथ राजावादी र देशप्रेमी नागरिकहरू सडकमा निस्केको अवस्था हेर्न सक्नुहुन्छ। आफै पनि जबसम्म राजा ज्ञानेन्द्र शाह राजगद्दीमा प्रवेश गरेन तबसम्म यो आन्दोलन नरोक्ने भनेर राजावादीहरूले सडकमा निकालेर विशाल र्याली निकालिरहेका छन्। आफै पनि यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रको झन्डाहरूसँगै राजावादी र देशप्रेमी नागरिकहरू यहाँ सुरक्षा घेरा पनि ठुलो सङ्ख्यामा रहेको छ। दर्शक महानुभावहरू, जेनजी पुस्तापछिको डरले अहिले सुरक्षा घेरा तैनात अवस्थामा रहेको छ। आफै पनि यहाँ हेर्न सक्नुहुन्छ सुरक्षा घेरा माथि रोडदेखि लिएर सबै चारैतर्फ प्रहरीहरूले सुरक्षा दिइरहेको छ। हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ प्रत्येक बाइकमा राष्ट्रको झन्डाहरू फरफराइरहेको छ। आफै पनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ नेपालको झन्डाहरू फरफराउँदै अगाडि यो र्याली बढ्ने छ भने यो काठमाडौँ परिक्रमा गर्नेछ। दर्शक महानुभाव, पक्कै पनि प्रहरीले कहाँसम्म जाने दिनेछ त पक्कै पनि राजावादी आन्दोलनलाई प्रहरीले दमन गरिरहेको छ, हजुरलाई थाहा भएको कुरा। त्यसले गर्दा अब कहाँसम्म जान दिनेछ, के गर्नेछ हामी त्यो भने अहिले हामी हजुरले देखिहाल्नेछौँ। हामी सँगै रहनुहोला। यहाँ जेनजी पुस्तादेखि लिएर राजावादीहरू सबैको उपस्थित भइरहेको छ यहाँ र यहाँ प्रहरीको पनि ठुलो सङ्ख्यामा तैनात रहेको छ। यहाँ राष्ट्रवादी युवाहरू सबै आउने कार्य भइरहेको छ भने यहाँनिर नाराबाजी पनि लगाइरहनु भएको छ। यहाँका बासिन्दाहरू के भन्छन् त पक्कै हामी सँगै रहनुहोला।
ल्याउनुपर्छ, नेपाली जनता एक हुनुपर्छ। उहाँ रोल्पा जस्तो ठाउँबाट हामीहरू दुःख गरेर आज यहाँ काठमाडौँमा बस्ने मान्छे होइन, हामी रोल्पादेखिबाट आएको छ। राज संस्था अनिवार्य हुनुपर्छ र भ्रष्टाचारीहरू पनि यो के अरे यिनीहरूलाई निर्मल पार्नुपर्छ, सङ्घीयता फाल्नुपर्छ, जेनजीहरूको माग पुरा गर्नुपर्छ। जेनजीहरूले यत्रोको क्षेत्र जान जेनजीहरू आज मर्नु पर्यो। बिचरा कसका छोराछोरी हो, एक्लेर बसेका होलान्, उसको बाउआमाको एउटो छोरा होला। जेनजीहरूको माग पुरा गर्नुपर्छ यो सरकारले, होइन भने यो सरकार किन आएको हो?
के को लागि आएको?
के को लागि आएको यो?
जनताको लागि आएको हो कि के को लागि आएको?
जनताको माग पुरा हुनु पर्यो।
त्यसैले पीडितहरूको माग पुरा हुनुपर्छ। राजा यो देशमा आउनुपर्छ। राजा नआएर यो देशमा आउँदैन।
जुन दिन पुरा हुन्छ त्यही बेला आन्दोलन छोडिन्छ, दबाब छोडिन्छ।
होइन, रोल्पाबाट किन आउनुभयो यहाँ तपाईँ?
रोल्पाबाट राजाको लागि आएको, राजा ल्याउने,
राजा ल्याउनको लागि आएको,
राजा ल्याउनको लागि आएको।
सङ्घीयता फाल्ने, धर्मनिरपेक्ष
राजा र राष्ट्रको लागि। सङ्घीयता खारिज हुनुपर्छ, धर्मनिरपेक्षता खारिज हुनुपर्छ।
सङ्घीयता खारेज गर्ने र
बर्दियादेखिबाट आएको छ मेरो
72 सालको संविधान खारिज गरेर 47 सालको संविधान लागू गर्नुपर्छ।
जनता यो सातवटै प्रदेश जानुपर्छ, सातवटै प्रदेश जानुपर्छ। यो दलाल नेताहरूले खाने प्रदेश गराउन हुँदैन। एउटा के अरे ऊ भए हुन्छ। हामीले
अब रोल्पाबाट त 10 वर्ष जनयुद्ध सुरुवात भएको थियो, प्रचण्डहरूले हतियार बोकाउनु भयो होइन?
रोल्पाबाट जनयुद्ध सुन भयो, अहिले भ्रष्टाचार गरेर पैसाको डलडल गरेर राखिसक्यो। रोल्पाले होस्,
त्यो विदेशको एजेन्डा लिएर रोल्पाबाट सुरु गरेको हो। त्यो
डडेलधुरा होस् अथवा कहाँ कहाँ होस्, यिनी सबैले कति पैसा जम्मा गरो भन्ने कुरो तपाईँहरूले थाहा छ।
खानसम्म खायो, खानसम्म खायो, खान नसकेर जमिनभित्र लुकाउन थाले खाल्डा खनेर।
जेनजीहरूले यहाँ गोडामका गोडाम पैसा निकालेर आगो लगाइदियो।
हो, जेनजीहरूको माग पुरा हुनु पर्यो, हिन्दू
आज त्यसको ठेगाना भएन।
जेनजीको माग पुरा हुनु पर्यो।
सनातन राज्य हुनुपर्छ भन्ने माग हो हाम्रो।
दुर्गा प्रसाई रिहा हुनुपर्छ, दुर्गा प्रसाईले रिहा गर्नुपर्छ।
हिन्दू राष्ट्र कायम हुनुपर्छ।
दुर्गा प्रसाई र हाम्रो एजेन्डा भनेको एउटै हो। हामी जुन विचार होला हामीहरू दुर्गा प्रसाईजी पनि
तर म यो
दुर्गा प्रसाईलाई रिहा हुनु पर्यो पहिला।
उहाँले अढाइपा लगेर सरकारले थुनिएको छ।
जेनजी
त्यसैले अब रोल्पादेखि तपाईँहरूले भन्नुभयो रोल्पाको जनयुद्ध रोल्पामा भयो।
राति सुतेको बेला ओछ्यानबाट उठाएर लगेको छ।
माग पुरा हुनु पर्यो।
हामीले सोच्यौँ राम्रो होला देशलाई, युवाहरू विदेश जानु परेन, युवाहरू यो देशमै रहला, रोजगारी होला भन्ने हिसाबले हामीहरू गर्दा आज विदेशमा युवाहरू जानु पर्यो भुटारेर, कोही मरेर आउनु परेको छ, कोहीको अवस्था के छ भने अब हाम्रो नेपालमा थोरै रोजगार भए पनि, थोरै तलब भए पनि नेपालमै रोजगारको व्यवस्था मिलाउनु पर्छ।
हेलो हेलो हेलो, त्यो मिल्चो लगाइदिनु होला हाम्रो रोल्पा ब्राह्मणहरूले मिल्चो लगाइदिनुहोस् त, फर्क राजा फर्क भन्ने मिल्चो लगाइदिनु एकछिन, अनि हामी यहाँ नाचगान गर्छौँ, त्यसपछि फेरि नारा लगाउनेछौँ।
हाम्रो राजा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले उहाँले यहाँ जनताहरूको लागि रोजगारीको व्यवस्था मिलाउनुहुन्छ।
धन्यवाद।
मैले त यही भने।
अब हिजो तपाईँहरू प्रचण्डको पछि लागेर।